स्कुल थियो। We had no university, only two undergraduate colleges तपाईँको। तर अब चाहिँ के हो भने यता आयो, पब्लिक एजुकेसन त आयो। तपाईँ अहिले तपाईँले हेर्नुभएको छ भने यो अहिले के भयो भने चाहिँ यो सार्वजनिक विद्यालयहरूले चाहिँ डेलिभर गर्नु नसकेर तपाईँको जति दिनु सक्नुपर्ने केटाकेटी। अब अहिले एसइई भन्छ नि तपाईँको, अहिले स्कुलको रिजल्ट हेर्नुभएको छ भने तपाईँको, and if you compare private and public school, तपाईँको सियर डिफरेन्स, तपाईँ धेरै डिफरेन्स देख्नुहुन्छ तपाईँको केटाकेटी धेरै। अब कस्तो छ भने पब्लिक स्कुल हेर्नु साथ पब्लिक स्कुल हेर्दाखेरि हामीले दुईवटा एफिसियन्सी हेर्छौँ तपाईँको, एउटा इन्टरनल एफिसियन्सी भन्छ, अर्को एक्सटर्नल एफिसियन्सी भन्छ। इन्टरनल एफिसियन्सी भन्दाखेरि तपाईँको चाहिँ त्यहाँ छिरेको केटाकेटी कतिजनाले पास गर्छ, 100जना छिरेछ भने कतिजनाले पास गर्छ, 80ले पास गर्यो, वा गुड, 90ले भेरी गुड, 99ले गर्यो एक्सलेन्ट, कतिले गर्यो 30 गर्यो not very good. Internal efficiency त्यो तल छ। अब त्यो हेर्दाखेरि कस्तो छ भने चाहिँ अस्ति मन्त्रीज्यू हामीसँगै बसिरहेको थियो, मैले बोल्नु पऱ्यो यस्तै बोलिरहेको थिएँ, मैले के भने the story of public education in Nepal, मैले के भने the story of public education in Nepal is a horror story, horror story. उहाँहरूकै एउटा फिगरले के कोट गर्छ भने 10 वर्ष अगाडि 100जना केटाकेटीहरू एक क्लासमा छिर्यो भने 10 वर्षमा 10 कक्षामा कतिजनाले पुग्छ भन्दाखेरि 32जना मात्रै पुग्दो रहेछ। 68% people, students just disappear in thin air. कहाँ हराउँछ कहाँ हराउँछ। मैले भने अरू देशमा भइदिए त सरकारै यहाँ चाहिँ गन्डागोल हुन्थ्यो त। यो त ठुलो कुरा हो नि त तपाईँको। अब हेर्नुहोस् न, यो विषयले विशेष गरेर यो पब्लिक स्कुल्सहरूको चाहिँ माने सार्वजनिक विद्यालयहरूको चाहिँ अवस्था हो तपाईँको। केटाकेटी छिर्यो, ड्रप आउट हुन्छ, के हुन्छ, फेल हुन्छ, के हुन्छ, हुँदा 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 32% त्यहाँ पुग्छ, 68% निस्किन्छ। त्यो 32%को पनि तपाईँको 40% चाहिँ फेल हुन्छ, 60% पास होला भन्नुहोस् न। हुँदा गर्दा कतिजना हुन्छ तपाईँको? अहिले मैले भन्ने गरेको छु, अहिले नेपालमा चाहिँ युनिभर्सिटी जाने एज ग्रुप भनेको चाहिँ अहिले 14.8% हो तपाईँको। युनिभर्सिटी जुन युनिभर्सिटी जाने हाम्रो एज ग्रुप भन्छ भन्दाखेरि भन्नुहोस् न 18 to 22, 23को एज ग्रुप हो तपाईँको 14.8% चाहिँ युनिभर्सिटीमा जानुहुन्छ। यो हुन त अरू डेभलपिङ कन्ट्रीमा योभन्दा पनि अझ खराब छ, तर हामीले अलि मिड इन्कम।